आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकमसहित पर्यटन काज उपलब्ध गराइनेछ। निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसारको सुविधा प्रदान गर्न प्रेरित गरिनेछ। सडक, ऊर्जा, रेलमार्ग र विमानस्थल आयोजना, निर्माण, सञ्चालन र मर्मत समारोहमा सार्वजनिक निजी साझेदारी अवधारणा कार्यान्वयनमा ल्याइनेछ। भायबिलिटी ग्याप फन्डिङका लागि परियोजना लागतको 30% सम्म पुँजीगत अनुदान उपलब्ध गराउन कानुनी व्यवस्था गरिनेछ। यसबाट निजी लगानी प्रवर्धन हुनुका साथै रोजगारी सृजनामा योगदान पुग्ने विश्वास लिएको छु। भायबिलिटी ग्याप फन्डिङका लागि बजेट व्यवस्था गरेको छु। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा रु 25 लाखसम्म बिउ पुँजी कर्जा उपलब्ध गराइनेछ। स्टार्टअप व्यवसायको दर्ता, नवीकरण तथा अन्य सेवा एकद्वार प्रणालीबाट निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। स्टार्टअप व्यवसायमा वैदेशिक लगानी भित्र्याउन नीतिगत सहजीकरण गरिनेछ। यसका लागि रु 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गरेको छु। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिना अवधिको पर्यटकीय भिसा निशुल्क प्रदान गरिनेछ।